मानिसको वास्तविक बन्धन बाहिरी संसार होइन, आफ्नै मनभित्रका इच्छा, अपेक्षा, आसक्ति र नियन्त्रण गर्ने चाहना हुन्। जबसम्म हामी मानिस, परिस्थिति वा जीवनलाई आफ्नै इच्छाअनुसार चलाउन खोजिरहन्छौँ, तबसम्म दुःख, तनाव, चिन्ता र अशान्तिबाट मुक्त हुन सक्दैनौँ। गौतम बुद्धलाई भेट्न हिँडेका साधुले नदीमा आफ्नै लास देख्नु भनेको शरीरको मृत्यु होइन, बरु उनको अहंकार, इच्छा र अपेक्षाको अन्त भएको मानिन्छ। त्यसपछि उनलाई बुद्धले भेट्ने आवश्यकता पनि रहँदैन, किनकि उनले बुझे कि बुद्धत्व बाहिर खोज्ने वस्तु होइन, आफ्नै चेतनाभित्र रहेको सत्य हो। जीवनमा परिवर्तन गर्न सकिने कुरा साहसपूर्वक परिवर्तन गर्नुपर्छ, तर परिवर्तन गर्न नसकिने कुरा सहज रूपमा स्वीकार गर्न सिक्नु पर्दछ। त्यसैले वास्तविक मुक्ति कुनै विशेष स्थान, व्यक्ति वा उपलब्धिमा होइन, वर्तमान क्षणलाई बिना कुनै आग्रह, अपेक्षा र आसक्तिका साथ पूर्ण रूपमा स्वीकार गर्दै सजगतापूर्वक बाँच्न सक्नुमा निहित छ।